यद्यपि तपाई ब्राइटर नलेजमा नयाँ हुनुहुन्छ भने हामीलाई सब्सक्राइब गरेर बेल आइकन थिचेर अल नोटिफिकेसन क्लिक गर्नुभयो भने हाम्रा सम्पूर्ण जानकारीहरू प्राप्त गर्न सक्नुहुनेछ तपाईको नोटिफिकेसनमा। आउनुहोस्, पहिलो पोइन्ट भनेको छ पहिरन। फेसन डिजाइनहरूको अनुसार व्यक्तित्व विकासमा सबैभन्दा महत्त्वपूर्ण भूमिका पहिरनको रहने गर्दछ, राइट? पहिरनलाई जति तरिकाले मिलाएर लगाउन सकियो त्यति नै प्रभावकारी हुने गर्दछ। कस्तो अवसरमा कस्तो पहिरन लगाउनु पर्छ भन्ने कुराको जानकारी राखेर त्यसलाई अवलम्बन गर्दा अरूलाई सहजै आकर्षित गर्न सक्नुहुन्छ। जस्तो पार्टी पहिरन, मिटिङ तथा कार्यालय जाँदाको पहिरन, त्यसैगरी भ्रमण गर्दाको पहिरन आदि एकै प्रकारको त पक्कै पनि हुँदैन। त्यसैले जुन बेला जस्तो पहिरन लगाउँदा सुहाउँछ त्यसै अनुसार पहिरन छनौट गर्न सके व्यक्तित्वमा अभूतपूर्व आकर्षण उत्पन्न गराउन सकिन्छ। साथीहरू, पार्टीकै कुरा गर्दा पनि आफ्नो घरमा पार्टी हुँदा र अरूको पार्टीमा जाँदा लगाइने पहिरन फरक फरक किसिमको हुनु आवश्यक छ। त्यसैले आउटलुक्स भन्छ, सो पहिरनलाई अलिकता महत्त्वपूर्ण। तपाईँले कस्तो भने मैले सुरुमा तपाईँलाई भनेको छु पहिरन मात्र भएर पुग्दैन, तथापि पहिरनको पनि महत्त्वपूर्ण भूमिका हुन्छ भनेर चाहिँ नबिर्सौँ। त्यसै गरी श्रृङ्गारको कुरा गरौँ। साथीहरू, महिलाहरूको सौन्दर्य श्रृङ्गार गर्दा अझ खुल्ने गर्दछ। वास्तवमा भन्ने हो भने श्रृङ्गारले व्यक्तित्वमा पनि परिवर्तन ल्याइदिने गर्दछ कतिपय हदमा चाहिँ। जस्तो श्रृङ्गार पनि कस्तो समारोहमा जाने हो त्यही अनुरूप गर्नु आवश्यक मानिन्छ। जस्तो पार्टीमा जाने हो भने कलरफुल मेकअप तथा अफिसमा सामान्य हलुका मेकअप गर्ने गर्नुपर्दछ भने पहिरन तथा उमेरका आधारमा पनि मेकअप फरक फरक हुने गर्दछ। अन्यथा आकर्षक बन्न गरिने मेकअपले भद्दा वा कुरूप बनाउन पनि बेर लाग्दैन। मित्रहरू, मेकअप आफ्नो पद प्रतिष्ठा, सामाजिक सम्बन्ध एवं मर्यादा अनुकूल बनाउनु आवश्यक हुन्छ भनेर बुझ्नु पर्दछ। यो त विशेष गरेर महिलाको सन्दर्भमा भयो। त्यसै गरी कुरा गरौँ बडी ल्याङ्ग्वेजको। बडी ल्याङ्ग्वेज पनि निकै महत्त्वपूर्ण तत्त्वको रूपमा रहन्छ। यहाँनिर शरीरको आफ्नै प्रकारको भाषा हुन्छ साथीहरू, जसलाई चाल ढाल बानी वा बडी ल्याङ्ग्वेज भनेर भन्ने गरिन्छ। जस्तो हिँडडुल गर्ने, उठबस गर्ने, उभिने, फोनमा कुरा गर्ने आदि कुरामा पनि सबैको आफ्नै शैली हुने गर्दछ। जस्तो व्यक्तित्व निर्माणमा यस्ता कुराको पनि अहम भूमिका रहन्छ भनेर बिर्सनु हुँदैन। जस्तो कसैको हात हल्लाउने, नङ टोक्ने, राइट, त्यसै गरी नाकमा हात लैजाने, औँलाले भुइँ कोतर्ने जस्तो बानी हुने गर्दछ। यस्तो बानीले व्यक्तित्वमा नकारात्मक असर गर्ने हुँदा यस्ता खालका बानीहरूलाई तपाईँले के गर्नुपर्छ भनेर भन्दा हटाइदिइहाल्नुपर्छ, राइट? सो व्यक्तित्व विकासका लागि आफ्नो विशेषता पहिचान गर्नुपर्दछ। खुबी वा बलियो पक्ष पहिचान भइसकेपछि त्यसलाई वृद्धि गर्ने र कमजोरी लुकाउने कुरामा अथवा कमजोरीपनलाई अलिकता कम प्रस्तुत गर्नतर्फ ध्यान दिनुपर्दछ। त्यसैगरी सबैका लागि आफ्नो नाम सर्वाधिक प्रिय, मधुर एवं महत्त्वपूर्ण हुने गर्दछ। त्यसैले अरूको प्रशंसा गरियो भने आफूले पनि अरूको प्रशंसा पाइन्छ भनेर बुझ्नुपर्दछ। साथीहरू, अरूको कुरा काट्नु हुँदैन, राइट? त्यसो गरे आफ्नो नकारात्मक छवि निर्माण हुने गर्दछ। तपाईँले कसैसँग कुरा काट्नुभयो भने त्यो साथीले के सोचिरहेको हुन्छ भन्दा अरूको कुरा यसले मसँग काटिरहेछ भने यसले पक्कै पनि अरूसँग पनि मेरो कुरा चाहिँ काट्न सक्छ है भनेर अड्कल गरिरहेको हुन्छ। कसैसँग पनि कसैको कुरा काट्ने प्रयास चाहिँ नगरेको राम्रो। यसले गर्दा तपाईँको व्यक्तित्वमा प्रभाव पार्न सक्दछ। अब राम्रो श्रोता बन्नुहोस् भनेर भनिएको हुन्छ। जस्तो अरूको कुरालाई महत्त्व दिँदै ध्यानपूर्वक सुन्ने गर्नुपर्दछ। साँच्चीकै भन्ने हो भने रुचि बुझेर व्यवहार गर्न सकियो भने अझै उत्तम हुने गर्दछ। आफ्नो मात्र रुचिको कुरा गरेर अरूको अगाडि गलत छाप पर्न पनि दिनु हुँदैन। जस्तो अरूलाई बोल्नै नदिइकन एकतर्फी रूपमा, एक लौटी रूपमा आफ्ना कुरा मात्रै राख्ने खालको बानी हुन्छ कसैको, त्यो बानी छ भने हटाइहाल्नु उचित हुन्छ, राइट? त्यसैले कुतर्क गरेर समय नष्ट गरिरहनु पनि आवश्यक हुँदैन।
बरु चुप लाग्नुहोस्, नबोलिदिनुहोस्। तर तर्क एकदमै त्यो तर्क न वितर्क भन्छ नि, यो त कुतर्क गर्ने काम चाहिँ गर्नु हुँदैन। त्यसैले उचित कुरा छ भने जोसुकैको विचारको पनि सम्मान गर्न सिक्नुपर्दछ र आफ्नो गल्ती भए त्यसलाई स्वीकार पनि गर्न सक्नुपर्दछ। यसो गर्दा आफ्नै व्यक्तित्वमा निखारपन आउने गर्दछ। साथीहरू, कुरा गरौँ व्यवहारमा शिष्टाचार। जस्तो अनुहारमा मुस्कान एवं आत्मविश्वास छ भने व्यक्तित्वमा गजबको चमक के हुन्छ भन्दा पैदा हुने गर्दछ। मैले भनेको शिष्टाचार व्यवहार छ, तपाईको मुस्कान छ भने, आत्मविश्वास छ यदि भने त्यो व्यक्तिमा गजबको चमक पैदा हुने गर्दछ। तनाव, निराशा, क्रोध, चिडचिडेपन जस्ता भावना चाहेर पनि मानिसले लुकाउन सक्दैन। एकदमै नराम्रो भावनाले व्यक्तित्वलाई के गर्छ भन्दा आकर्षक भन्दा पनि अनाकर्षक बनाउनतिर लैरहेको हुन्छ। त्यसैले हामीहरू के भन्दाखेरि एकदमै चिडचिडेपन, क्रोधपन, निराशा, तनावलाई हटाइहाल्नुपर्छ। सो अझैबाट यो भावना हटाउन सुरु गर्नुहोस् है भनेर अनुरोध पनि गर्दछु। त्यसैले यहाँनिर अर्को पोइन्ट भनेको तपाईँको लागि सकारात्मक सोच राख्नुपर्दछ। जस्तो आफूबाट गल्ती भए क्षमा माग्न कन्जुसाइ गर्नु हुँदैन। कसैले सहयोग गरे वा कसैको सेवा लिएको भए धन्यवाद पनि दिन बिर्सनु हुँदैन। साथीहरू, आभार व्यक्त गर्न बिर्सन हुँदैन। त्यसैगरी गल्ती ठाकछोप गर्ने, अरूमाथि दोष थोपरेर पन्छिने स्वभावले आफ्नै व्यक्तित्वमा नकारात्मक असर पुर्याउने गर्दछ। त्यसैले यस्ता खालका अरूलाई दोष दिएर आफू अम्किने काम पनि गर्नु हुँदैन। व्यक्तित्व विकासमा साथीहरू पहिरनसँगै लिएर बानी व्यवहार, सामाजिक, मनोवैज्ञानिक लगायतका सम्पूर्ण पक्षहरूलाई ध्यान दियो भने पक्कै पनि हाम्रो व्यक्तित्व अझै पनि बढेर जान्छ। व्यक्तित्वले अझै पनि उच्च स्थानमा आफ्नो व्यक्तित्व रहन सक्दछ भनेर भन्दै पक्कै पनि केही टिप्सहरू आजको लागि तपाईँको लागि अर्थपूर्ण रह्यो भन्ने विश्वासका साथ अर्को एपिसोड लिएर आउने बाचा गर्दै म डिआर काफ्ले छुटिन्छु। ब्राइटर नलेजसँगै रहनुहोला, हामीसँगै रहनुहोला। अर्को एपिसोडमा हामी भेट्नेछौँ। नमस्ते।